आँखा जीवन हो र आँखाले नै हामीलाई संसार चिनाउँछ। आँखा भएर पनि दृष्टि नहुनुको पीडा नजिकबाट बुझेका छन् ललिता र श्रवणले। सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 10 घर भएका सुदी सदा र सुमित्रा सदाको छोरी ललिता सदा र छोरा श्रवण सदा दुवैको आँखाको दृष्टि छैन। विपन्न परिवार, भुइँतले घर, बुवा रोजगारीका लागि बाहिरी सहर। दृष्टिविहीनसँगै शारीरिक अशक्तता भएका ललिता र श्रवणलाई हिँडडुल गर्न पनि आमाको सहारा चाहिन्छ। सर्पले डस्ने हो कि कतै हिँडडुल गर्न खोज्दा लड्ने हुन् भन्ने सधैँभरिको पीर।
सर्प आउँछ नजिक, सर्पले टोक्छ। अब देखेन भने टोकिहाल्छ। अब आँखा देख्यो भने सबै देख्यो भने मलाई त्यो राम्रो हुन्छ। के आयो भने देख्छ, मान्छेले बोलाउँछ कराउँछ, आऊ मेरो यस्तो भयो भनेर बोलाउँछ। अब देखिँदैन, कसले मारेर जान्छ, कसले टोकेर जान्छ, देख्दैन, त्यहाँ बस्छ, बसेको बसेकै हुन्छ। पानी परेको बेलामा त्यो कुलोमा पनि भलाउँछ, दिसा पिसाब गर्नु जानु अप्ठ्यारो हुन्छ। अब कहाँ पुग्छु म, अनि कहाँबाट फेरि कुदेर आउनुपर्छ, नानीहरूलाई दिसा पिसाब गर्नु लाउनुपर्छ, कपडाहरू धोइदिनुपर्छ, खाना दिनुपर्छ।
सिन्धुली सदरमुकामबाट 40 किलोमिटरको यात्रापछि दुधौली नगरपालिका पुग्न सकिन्छ। दुधौलीको वडा नम्बर 10 मंगलपुरमा पिछडिएका मुसहर जनसमुदायहरू बसोबास गर्दै आएका छन्। हाल संघीय संरचनाका अभ्यासमा स्थानीय तहहरूको भूमिका पनि धेरै फराकिलो बन्दै गएको छ, जसबाट उपचार नपाएका ललित सदा र श्रवण सदाले आँखा उपचारको लागि सिन्धुली रेडक्रस सोसाइटी सिन्धुली शाखाले आयोजना गरेको आँखा उपचार शिविरसम्म ल्याइदिन स्थानीय जनप्रतिनिधिहरूले सहयोग गरेका छन्।
दुधौलीको नागरिकहरूलाई यो आँखा सम्बन्धी उपचारको लागि निःशुल्क सेवा प्रदान गर्ने अब हाम्रो नेपाल रेडक्रस सोसाइटीले विभिन्न अब यो नेत्र विशेषज्ञसँग समन्वय गरेर जुन खालको आयोजना उहाँहरूले गर्ने कुरा गर्नुभयो, त्यसको निमित्त दुधौली नगरपालिकाले समन्वय गरेर यो अब हाम्रो दुधौली नगरपालिका स्वास्थ्य शाखा मार्फत यो थोरै हामीले सहयोग गऱ्यौँ र त्यहाँ शिविरको लागि जुन आँखाका बिरामीहरूलाई छनौट भइसके पश्चात सिन्धुलीसम्म ल्याएर अपरेसन गरेर दुधौलीसम्म उहाँहरूको घर घरसम्म पुर्याउने जिम्मा चाहिँ नि नगरपालिकाले आफ्नै खर्चको व्यवस्थापनबाट चाहिँ विभिन्न यो स्वास्थ्यको शीर्षकहरूबाट चाहिँ हामीले अब व्यवस्थापन गरेका छौँ।
नेपाल रेडक्रस सोसाइटी सिन्धुलीले आँखाका बिरामीहरूका लागि दुधौली नगरपालिकाको साझेदारीमा वडा नम्बर 10 मा घुम्ती शिविर सञ्चालन गरेको थियो। त्यसै शिविरमा आँखाको जाँचका लागि परिवारले ललिता सदा र श्रवण सदालाई लगेपछि उनीहरूको दुवैको आँखा मोतीबिन्दु भएको थाहा भयो। नेपाल रेडक्रस सोसाइटी सिन्धुलीको पहलमा उनीहरूको निशुल्क अपरेसन गरियो।
विशेष गरी कमलामाई नगरपालिका, दुधौली नगरपालिका र तीनपाटन गाउँपालिकालाई हामीले आँखा स्क्रिनिङ शिविर सञ्चालन गर्ने योजना अनुसार दुधौली नगरपालिका वडा नम्बर 10 मा रहेको मुसहर जातिमा रहेका ललिता सुदा र श्रवण सुदा एउटै घर परिवारका दिदी बहिनीको चाहिँ आँखा नदेख्ने अवस्थामा थियो र उहाँहरूलाई हामीले आँखा जाँच गरिसकेपछि यो अपरेसन गर्नुभन्दा अगाडि नै उहाँहरूसँग घरमा गएर उहाँहरूको पारिवारिक स्थिति र उहाँको बसाइ, समाजमा उहाँले आँखा नदेखेपछि पाउनुभएका समस्याहरू, ती सबै कुराहरूलाई विश्लेषण गरेर हामीले रेडक्रसको एम्बुलेन्स पठाएर घरबाट उहाँहरूलाई एम्बुलेन्समै लिएर आएर यो आँखा शिविरमा चाहिँ आँखाको सबै प्रक्रियाहरू मिलाएर चाहिँ उहाँको अपरेसन गरियो। दिदी ललिताको दुईवटै अपरेसन गरियो र दुइटै आँखा चाहिँ देख्ने हुनुभएको छ। भाइको एउटा आँखाको अपरेसन गरेको थियो, त्यो देख्ने हुनुभएको छ। र यस्ता ललिता र श्रवण जस्ता आँखाका बिरामीहरू हाम्रो सिन्धुली जिल्लामा को विभिन्न कुना कन्दाराहरूमा त्यत्तिकै बसिरहेको अवस्थाको हामी अनुमान गर्न सक्छौँ।
यही पौष 6 र 7 गते सञ्चालन गरेको निशुल्क आँखा अपरेसन शिविरबाट 316 जना आँखाका बिरामीहरू लाभान्वित बनेका छन्, जसमा ललिता र श्रवण समेत पर्दछन्। नेपाल तिलगंगा आँखा प्रतिष्ठान स्थापना कालदेखि नै अनवरत रूपमा आँखा उपचारमा क्रियाशील डाक्टर गुरुङले 1 लाख भन्दा बढी मोतीबिन्दु भएका बिरामीहरूको सफल शल्यक्रिया गरिसक्नु भएको छ।
ललिता देख्यो? खै देखेछ? ओहो, के देख्यो ललिता?
यता हेर त, यता हेर त।
सबै
सबै देख्यो?
हात हल्लाउ ल, हात हल्लाउ। समात त ल।
यो के हो यो?
ल।
यो के हो यो? यो कतिवटा? दुईवटा।
ल, राम्रो।
यो कतिवटा? तीनवटा। केही देख्दैन थियो जस्तै।
दुईटा आँखा होइन?
कोअर्डिनेसन गरिरहनु भएको छ। विदेश अधिकारी मेयर साहब आइसक्नु भएको छ।
प्रत्येक 1.5-2 महिनामा यहाँ रेड क्रस सिन्धुलीको शाखा जानकी आँखा अस्पतालले यो सानो आई सेन्टरमा चाहिँ सर्जरी गरिराखेको नै कुरा हो। तर योपालि चाहिँ मेनली सिन्धुलीको रेड क्रस शाखाले चाहिँ गाउँमा गएर बिरामीहरू बटुलेर ल्याउनु भयो। त्यसले गर्दाखेरि बिरामीको सङ्ख्या एकदमै बढी भएको छ। उहाँहरूले दुईजना भाइ र दिदीलाई पाउनुभयो। उहाँहरू अपाङ्ग, हिँड्न केही नसक्ने, त्यसमाथि दुवैजनाले दुइटै आँखा नदेख्नेहरू। यसकारण यस्ता बिरामीहरू पनि समाजमा अझै धेरै छन्। उहाँहरूले यहाँ ल्याइदिनु भयो। हामीले हिजो दुईजनाकै अपरेसन गऱ्यौँ, दुई दुई आँखा। अहिले चाहिँ दुवैजना दिदी र भाइले देख्न सक्ने भएका छन्। अझै पनि हामीले भिजनको टेस्टिङ तिनीहरू गरेका छैनौँ, तर पनि सामान्यतया उहाँहरू हिजोभन्दा धेरै नै देख्ने भइसक्नु भएको छ। यसले के देखाउँछ भनेदेखि एक चाहिँ उहाँहरूलाई सुविधा भएन अपरेसन गराउने कहाँ भनेर उहाँको आमाले भन्नुभयो एकजना छोरालाई चाहिँ लगेर जनकपुरमा पहिला नै लगेर एउटा आँखाको अपरेसन गराएको भनेर भन्नुभयो। तर उहाँभन्दा पहिला जन्मेको दिदी, उहाँको दिदी बहिनी हुनुहुन्छ यहाँ, त्यो भाइको दिदी हो, तर दिदीलाई चाहिँ लगिएन। छोरा मान्छेलाई भएर छिटो अपरेसन पायो कि उसले, उसको छोरी मान्छे भएको हुनाले उसले दुइटै आँखा नदेखिकन बस्नु पर्यो, जबकि छोराले चाहिँ एउटा आँखा भए पनि अलिकति भए पनि देख्यो। यो भन्नुको मतलब यो होइन कि उहाँले छोरालाई गर्नुभयो छोरीलाई गर्नु भएन, त्यो पनि होइन। तर पनि अहिले पनि विद्यमान छ सोसाइटीमा कि छोरालाई कुन बाटोमा हेरिन्छ, छोरीलाई कसरी हेरिन्छ भन्ने कुराको विद्यमान अझै पनि छ। यस कारण हामीले त्यसलाई तोड्न सक्नुपर्छ। अब होपफुली मलाई आशा लागेको चाहिँ अब उहाँहरू दुवैजना स्कुल जान सकोस्, केही पढ्न सकोस्, यसले गर्दाखेरि उहाँहरूले आफूले केही गरेर खान सक्नुहुन्छ कि जस्तो मलाई एकदमै लागेको छ। सायद यस्तो शिविरहरूमा आएर काम गर्नु हामीलाई सजिलो छैन। यो बिहान भाइ बहिनीहरूले हामीले 6:30-7 बजीदेखि सुरु गरेको, हामी अघि राति 8 बजी मात्रै सिद्धायौँ। सबै अझै थन्को बन्को फेरि भोलिको लागि तयार गरेर जाँदाखेरि भाइ बहिनीहरू 9-10 बजी मात्रै होटलमा आइपुग्नु भयो। यस कारण सजिलो छैन, यो गाह्रो काम हो। तर गाह्रो काम हुँदा हुँदै पनि यस्ता जस्तै ललिता जस्तो, ललिताको भाइ जस्तोहरूलाई दृष्टि दिन सक्नु चाहिँ हाम्रो लागि ठुलो कुरा हो। सायद त्यसले हामीलाई ऊर्जा दिन्छ, हामी अझै गरौँ, यस्ता मान्छेहरू अझै होलान्, अझै खोज्न पाए अझै हुन्थ्यो कि भन्ने ऊर्जा चाहिँ हामीलाई त्यस्तो मनमा लागिरहन्छ। र ललिता र उसको भाइलाई अपरेसन गरेर उहाँहरूले मैले देखेँ भनेर सुन्न पाउनु मेरो लागि मात्रै होइन, हामी सबै यहाँ इन्भल्भ भएकाहरू, यहाँ आएकाहरू सबैको लागि नै ठुलो कुरा हो।
शल्यक्रिया पश्चात ललिता र श्रवणले आँखा देख्न सक्ने बनेका छन्। उनीहरू जस्तै उपचारबाट वञ्चित भई दृष्टिविहीन बनेका कोही पनि अब उपचारबाट विमुख बन्ने स्थिति आउनु हुँदैन। तपाई हामी सबैजना आवाजविहीनको आवाज र दृष्टिविहीनको ज्योति बनी सामाजिक दायित्व पूरा गरौँ।